ओके, हामी अहिले बसन्तपुरको ठ्याक्क मेन बजारमा छौँ र मेन बजारमा तपाईँको हामी न्यू दार्जिलिङ होटलमा गएर यहाँ चाहिँ तपाईँको खाजा खान लाग्छौँ। ल, यहाँको खाजा पनि चाखिदिउँ न। अब ओके साथीहरू, हामी चाहिँ अहिले तपाईँको दार्जिलिङ होटलमा छौँ र हामीले चाहिँ तपाईँको अर्डर गरेको छौँ दार्जिलिङबाट होइन। दार्जिलिङको मेनु चाहिँ यस्तो छ। ल र चाहिँ हामीले बियर पनि मगाएको छौँ। बियर चाहिँ तपाईँको चिसो नभएपछि त्यसलाई अलिकति चिसो पार्नको लागि मैले चाहिँ तपाईँको डिफ्रिजमा राख्न दिएको छु है। र चाहिँ यहाँको चाहिँ कस्तो टेस्ट हुँदो रहेछ मोमोको, किनभने दार्जिलिङको चाहिँ तपाईँको मोमो एकदम दामी टेस्ट हुन्छ भनेर सुनेको थिएँ। Let's see है। ओके, ल त मोमो आएको छ, मिठो मिठो छ रहेछ। ओके बेबी, कस्तो लाग्यो तिमीलाई?
Guys, this is not Darjeeling momo, this is pure Nepali momo. मसला ज्यादा।
हो, ओके ल, ओके।
Cheers.
मोमो चाहिँ मलाई ठिकै लाग्यो, not bad, त्यस्तो नराम्रो पनि छैन, मिठो छ। हामी अहिले बसन्तपुरको लालीगुराँस चोकमा छौँ। है, फोटो खिच्ने?
भयो। लो, अब यहाँबाट हामी लेफ्ट ह्यान्ड लिएर
ओके, बसन्तपुर बजारदेखि हामी अलिक अगाडि आएका छौँ। हामी अहिले अब चोलुङ पार्क जाँदैछौँ, one of the famous places in the eastern Nepal. र यो अगाडि देख्न सक्नुहुन्छ, अगाडि चाहिँ तपाईँको लालीगुराँस नगरपालिकाको अफिस हो। पानी परा जस्तो छ। ओके, अहिले उसो छ, टिकट सिस्टम छ, के गर्ने, टिकट काटेर जाने हो? ओके, अब हामी लालीगुराँस। ए हो हो, साथीहरू, मेरो बुढीले मलाई आज बेलुकाको डिनरको लागि चाहिँ यस्तो बनाइदिएको छ, हेर्नुहोस्। ओ my God, यो हेर्नुहोस्, यो तपाईँको चिउरा हो, यतापट्टि चटपटे, यतापट्टि पोर्क मासु, यतापट्टि काँक्रो है, प्लस मसँग यहाँ साइडमा बियर पनि छ। ओके
है।
ओके ओके, अहिले हामी तपाईँको शुक्रबारेको सेकुवा कर्नरमा छौँ, भेटघाट। कस्तो छ बेबी, मिठो छ?
यत्रो वर्ष मलाई नल्याउने
10 आउट अफ कति? 10 आउट अफ कति? 9। ओके, ल
अचार मिठो क्या
म पनि चाख्छु है त।
यहाँको अचार मिठो रहेछ कि त्यहाँको भन्दा चाहिँ।
ल एकदम मिठो बनाएको छ।
अचार मिठो।
म चाहिँ यहाँ खाइराख्ने मान्छे हो, कहिले काहीँ चाहिँ मिठो, यस्तो मिठो हुँदैन, आज मिठो रहेछ।
कति मिठो लाग्छ। राख्नु छ, हामी अस्ति गयौँ नि माथि, त्यहाँ हामीलाई त कति मिठो मिठो। मोमो।
यहाँ चाहिँ ड्रिङ्क्स पनि भइरहेको छ है साथीहरू।
यहाँको अचार कस्तो रहेछ र? एउटा कुरा, यहाँको चाहिँ पिस पनि ठुल्ठुलो छ, वहाँको त त्यहाँ
पिस पनि ठुलो छ।
यहाँको पिस पनि भयो। चोक खान्छ।
कुन चाहिँ सानो राइस केक
ए त्यो
100को?
40।
ए ग्लासमा कति हाल्नु?
ग्लासमा त हावा गएको हुन्छ कि।
के छ के छ?
जुस खाउँ त होला, सानो सानो जुस
ए एक्सट्रिम छ, एक्सट्रिम ब्याग छैन, बियर मात्रै छ। एक्सट्रिम र बियर छ। एक्सट्रिम खानु त
कस्तो कतिबाट 100को हो?
120।
LKG and UKG.
खाउँ त खाउँ।
Who are you? Who are you? N5? Why N5?
Johnny, Johnny, Johnny,
Papa eating sugar, no Papa, telling lies, no Papa, open your mouth.
पानीपट्टि
मान्छे कि कसले हाल्नु?
You twinkle, twinkle.
हँ
हो?
Little star, how I wonder what you are. ए आउँदैन रहेछ नि। How I wonder what you are. Up above the also high, like a diamond in the sky. आउँदैन।
खोल्नु न, मलाई खोल्नु आउँदैन मात्रै थाहा छ। म
खाना खानु भएको के हो यो? A for ball, B for apple, C for dog, C for dog, For cat, E for fish, F for elephant,
E for cat, E for fish, F for elephant,
G for horse, H for goat,
C for horse, H for goat,
I for dog, J for ice cream, K for lion, L for kite.
I for dog, I for ice cream,
K for lion,
E for lion,
L for kite,
L for kite,
M for moon,
okay साथीहरू मित्रहरू, अर्को पनि यहाँ मेरो बुढीको ऊ
monkey,
O for parrot,
पनि आएको छ, extreme पनि आएको छ।
P for pony,
साथीहरू, यो एनर्जी ड्रिङ्क खाँदा के हुन्छ होला आज राति?
Q for rabbit,
पुरो भयङ्कर डिजास्टर हुने भयो।
S for tiger,
extreme खाएको पुरै पालेर मलाई।
T for sun, U for van,
तपाईँले खुवाउनु पर्यो, मैले म भन्दा नि
U for veg,
V for umbrella, W for
okay साथीहरू, फेरि हामीले अर्को दुई सिल मगाएको छौँ।
मेरो पेट
बेबीको पेट मोटाएर अब कसरी यस्तो
नखाने भनेको तपाईँले जबरजस्ती मगाएर हो कि?
बेबीले पनि अब बिजोको रहेछ।
मलाई चाहिँ कस्तो साथी एउटा बियर खानु मन लाग्यो।
सरी।
मलाई सबै मेरो बुढाले बियर खानु पनि बुढाले सिकायो, के गर्नु बुढाबुढी होइन नि त। यो चाहिँ खाँदिनँ म, यो 1 लाख दिए पनि खाँदिनँ यो चाहिँ म होइन। बियर चाहिँ म पनि एक गिलास चाहिँ खान थालेको रहेछु है, तपाईँले सिकाएको नि।
अब सोच्छु भोलि यहाँ फोन गर्छु कि त्यहाँ वडा त्यो वडा साथीले त्यहाँ बस्ने व्यवस्था मिलाउनु भन्छ। भाइहरू को त्यहाँ तिनीहरू दिइराख्नु।
पहिले एक महिना त बसिराख्नु के, अनि पछि गर्नु के भन्नु पनि सक्नुहुन्छ तपाईँ। सुरुमै हँ हुँ गर भने तपाईँलाई त भोलि पर्सि यहाँको जस्तै यसो गरिदिन्छ। एक महिना 2-3 हजार तिर्नु के छ र, हामी यो आज खायौँ 600-700 खाइसक्यौँ यति चाहिँ अब एक महिना बसेरै गर्नु के। कि त मेरो डेडीको साथीको घरमा राख्नु एक महिना सामान। तपाईँ कहाँ बसेर खानुहुन्छ?
एक महिना राख्नुहुन्छ त्यही छैन ल,
तपाईँ चाहिँ कहाँ खानुहुन्छ, कहाँ बस्नुहुन्छ?
एक महिना दसैँ तिहारमा त म आउँछ आउँदैन अब
होइन, अनि दसैँसम्म चाहिँ कहाँ बस्नुहुन्छ? होटलमा बस्नु सक्नुहुन्छ?
माथि गएर बस्छु नि त। त्यहाँ माथि यसो क्या, माथि गएपछि दुई चार दिन बस्नुपर्छ म होइन।
त्यसै गर्नुहोस्,
त्यहाँ चाहिँ तिम्रो के हुन्छ भने हो ल, तिम्रो साथीको ड्याडीकोमा, ड्याडीको साथीकोमा सामान राखौँ, म जान्छु हो, माथि दुई चार दिन बस्छु, दुई चार दिन त त्यहाँ गाउँमा त राख्छ नि त। अनि त्यहाँको
भनिदिएको मात्रै हो। लाज म त मेरो ज्वाइँको सामान राख्दिनँ भनेर कसरी भन्छ डेडीले चाहिँ। तपाईँको सामान अलिक राम्रो राम्रो हुन्छ, सबै त पुरानो पुरानो मक्की गएको दुङ दुङ गराउने छ। यस्तो अब पनि खाँदैन ल,
त्यही सरकै रुममा गएर राखिदिन्छु मैले।
नगर्नु है। बरु एक यति दिन्छु राखिदिनु नि त भन्नु नि त, आधी पैसा दिइदिन्छु तपाईँको भन्नु नि त। कहाँ खानुहुन्छ फेरि,
के
कहाँ खानुहुन्छ? नगर्नु त, बेज हुन्छ पछि। जा अब एक महिना राख्नु कि त्यही घरमा के हुँदैन, एक महिना त।
ढले अब।
म त मलाई। हेलो नमस्कार साथीहरू, आज हामी तपाईँको धनकुटाको चिप एन्ड बेस्ट भन्ने क्याफेमा आएको छौँ बुढीराममा चाहिँ। र अब हामी त्यहाँबाट गएर के के छ भन्ने हिसाबले मुनि पनि छ त, मुनि पनि छ।
के हो?
ल यहाँ एउटा तपाईँको चट्ट त्यहाँ पिङ खेल्दै खाने ठाउँ पनि रहेछ। बेबी पिङ खेल्दै खाने ठाउँ पनि रहेछ नि। ओके साथीहरू, पुरै तपाईँको पिङ खेल्दै खाने ठाउँ पनि रहेछ है। ओके ल यहाँ मेनु चाहिँ यो छ, हेर्नुहोस्। ल हाम्रो फर्स्ट डिस आएको छ, त्यो के हो यो?
यो चाहिँ चिकन चिल्ली।
हाम्रो यो कहाँ छ बेबी?
हामी धनकुटा बस पार्कदेखि अलिक तलतिर क्याफे हो,
यो चाहिँ होटलको नाम के हो?
चिप एन्ड बेस्ट अरे।
चिप एन्ड बेस्टमा छौँ। र चिप एन्ड बेस्टको तपाईँको फर्स्ट हाम्रो फुड चाहिँ यो चिकन चिल्ली होइन बेबी? कस्तो लाग्यो तिमीलाई?
स्पाइसी भनेको स्पाइसी छैन।
छैन? 1 out of 10
6।
6 होला। 10 नम्बरमा 6 नम्बर पाएको छ। यो चाहिँ हाम्रो चिप एन्ड बेस्ट धनकुटा। के हाम्रो डिस कफी र चिकन चिल्ली सकिएको छ। ओके, हामी चाहिँ आज धनकुटाको चिप एन्ड बेस्ट भन्ने ठाउँमा छौँ है। यस्तो छ ठाउँ, हेर्नुहोस्।
र बस्नु बस्छ नि यता न्युयोर्कमा
ल र के
रिङ्गटा लाग्छ यसरी खानु त कसरी चाहिँ खाने हल्ली हल्ली।
त्यसरी
तर म गइसकेको छु
हो। ओके ल यहाँ चाहिँ तपाईँको चट्ट यसरी बसेर खाने रहेछ है।
त्यहाँनिर पिज्जा।
यसो खाने ठाउँ पनि रहेछ ल।
मलाई त रिङ्गटा लाग्छ यसरी खानु।
हो ओके ल यस्तो हेर्नुहोस् तपाईँको यहाँको इन्टेरियर डिजाइनहरू। यो पनि यस्तो।
यो चाहिँ किन नराखेको रेनकोट चाहिँ?
ओके, चिप एन्ड बेस्टबाट निस्किनु कस्तो लाग्यो है तिमीलाई? यो
मिठो लाग्यो।
ठिक लाग्यो? ओके, तपाईँको
म एड दिन चाहन्छु
यो तिम्रो यसको तपाईँको होइन इन्भाइरोमेन्ट अनि यहाँको तपाईँको लोकेसन अनि भित्रको तपाईँको इन्टेरियर डिजाइनहरू।
एउटा कुरा, तपाईँलाई कसले ल्यायो यहाँ?
होइन, म 2-4 वर्ष अगाडि आएको थिएँ, त्यति बेला म आफै आएको थिएँ, चिप भएर आएको होइन।
कसले ल्यायो? कसले आयो?
अनि तल थियो क्या, अन्डरग्राउन्ड थियो, त्यो बेला यस्तो राम्रो थिएन। अहिले चाहिँ पुरै तपाईँको डिजाइन सिजाइन बनाएर बनाएको रहेछ। ओके गाइज, अब हामी निस्केको छौँ, बाइक यहीँ छ।
पानी राख्नु नै छैन रहेछ तपाईँको।